नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
लामो समयदेखिको पर्खाइ अन्तत सकिएको छ। 23 वर्षपछि चिनियाँ राष्ट्रपति स्तरबाट भ्रमण भएको छ। चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले सीकै शब्दमा असल दाजुभाईको सम्बन्ध परिष्कृत गर्नु दुवै देशले सक्दो मेहनत गरेको तथ्य उहाँको नेपाल आगमनसँगै पुष्टि भएको छ।
23 वर्षपछि चिनियाँ राष्ट्राध्यक्षको नेपाल यात्राले चीनका लागि नेपाल अब साधारण छिमेकी मात्र रहेन तथा दुई देशको सम्बन्ध ऐतिहासिक र समस्या रहित छ भन्ने अन्तर्राष्ट्रिय सन्देश दिएको छ। संभवतः भौतिक सहयोगको आश्वासनभन्दा ज्यादा नैतिक सन्देश लिएर काठमाडौँ उत्रिएका सीलाई भव्य स्वागत गरेर नेपालले अतिथि देवो भवको पहिचान फेरि एकपटक परिष्कृत गरेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। चिनियाँ राष्ट्रपति सी जिनपिङ काठमाडौँमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वागत, नेपाली सेनाद्वारा गार्ड अफ अनर प्रदान।
नेपाल चीन बीच 5औं शताब्दीबाट सम्बन्ध कायम। आधुनिक युगमा सन् 1955मा सम्बन्ध कायम, आपसी हितमा दुवै देश प्रतिबद्ध।
हालसम्म नेपालमा 4 खर्ब 20 करोड रुपैयाँको चिनियाँ लगानीको प्रतिबद्धता, पर्यटकीय क्षेत्रमा सबभन्दा बढी चासो।
हामीले चिनियाहरूलाई पनि यो भ्रमणको क्रममा सम्झाउन बुझाउन सक्यौँ।
आईसीसीको टी20को वरीयतामा नेपालको स्थान खस्कियो। 11औं स्थानमा रहेको नेपाल नयाँ वरीयता क्रम अनुसार 13औं स्थानमा।
र जापानमा आएको शक्तिशाली आँधी टोकियोतिर अघि बढ्दै हालसम्म एकजनाको मृत्यु, 16 लाखलाई सुरक्षित स्थानमा सारियो। हामी निरन्तर न्युजमा छौँ। सुरुमा चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सम्बन्धी प्रसङ्ग।
23 वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा।
दुई दिने राजकीय भ्रमणका लागि काठमाडौँ आउनुभएका चिनियाँ राष्ट्रपति सी जिनपिङलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको छ। 23 वर्षपछि भएको उच्चस्तरीय भ्रमणका क्रममा काठमाडौँमा सुरक्षा व्यवस्था पनि चुस्त पारिएको थियो। एक रिपोर्ट।
भारतको चेन्नईबाट एयर चाइनाको विशेष विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाली समकक्षी विद्यादेवी भण्डारीले पहिलो स्वागत गरिन्। उच्च स्तरीय राजकीय भ्रमणका बेला समकक्षीले नै स्वागत गर्ने प्रचलन अन्तर्राष्ट्रिय कूटनीतिमा नयाँ होइन। नेपालले पनि यो अभ्यास गर्दै आएको छ। आफूले बोलाएका पाहुनालाई स्वागत कसरी र कसले गर्ने भन्ने सम्बन्धित मुलुकले नै तय गर्छन्। स्वागतमा कुन स्तरका अधिकारी उपस्थित हुने भन्ने एकरूपता छैन। आवश्यकता अनुसार जोसुकै अधिकारी पुग्न सक्छन्, तर विशेष स्वागत र सम्मानको सन्देश दिन उपल्लो तहका अधिकारी विमानस्थल पुग्ने चलन छ। राष्ट्रपति भण्डारीले स्वागत गरेपछि सीको सम्मानमा नेपाली सेनाको टुकडीले सम्मान गारद गार्ड अफ अनर अर्पण गरेको थियो।
गार्ड अफ अनरपछि राष्ट्रपति भण्डारीले समकक्षी सीसँग उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरूसहित उच्च अधिकारीको परिचय गराएका थिइन्। राष्ट्रपति सीको भ्रमणको विशेष स्वागत र सम्मानको सन्देश दिन विमानस्थलमै गार्ड अफ अनरको कार्यक्रम राखेर त्यही कार्यकारी प्रधानमन्त्री सहितको उपस्थिति गराइएको हो। राष्ट्रपति सी ओर्लनु 2.5 घण्टा अगाडिदेखि नै र ओर्लिएको 1.5 घण्टापछिसम्म विमानस्थलमा उडान तथा अवतरण रोकिएको थियो। सो अवधिमा 33वटा उडान प्रभावित भएका थिए। विमानस्थलबाट राष्ट्रपति सी झकीझकाउ पारिएको सडक पार गर्दै होटल सोल्टी पुगेका थिए। निकै कडा सुरक्षा घेराबीच राष्ट्रपति सीको स्वागतका लागि निजामती कर्मचारी, सर्वसाधारण र चिनिया नागरिक उपस्थित थिए। सीलाई विशिष्ट तहको Z+ सुरक्षा प्रदान गरिएको छ। राष्ट्रपति सीको सुरक्षाका लागि 4 तहको घेरा बनाइएको छ। पहिलो घेरामा नेपाली सेना, दोस्रोमा नेपाल प्रहरी, तेस्रोमा सशस्त्र प्रहरी बल र चौथोमा राष्ट्रिय अनुसन्धान विभागका करिब 15,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। सडकदेखि अग्ला घरका छतमा पनि अत्याधुनिक हतियार सहितका सेना खटाइएको छ। घरका छतमा खटिएका सेनाले अत्याधुनिक दूरबीन प्रयोग गरी निगरानी गर्दै आएका छन्। सीको सुरक्षाका लागि चिनिया जनमुक्ति सेना पनि आएको छ। होटल सोल्टीमा केही समयको आरामपछि राष्ट्रपति सी समकक्षी विद्यादेवी भण्डारीसँग शिष्टाचार वार्ताका लागि शीतल निवास पुगेका थिए। सी र भण्डारी बीच द्विपक्षीय चासो, हित र सम्बन्ध सुदृढीकरणका विषयमा छलफल भएको थियो। समकक्षी भण्डारीसँगको भेटपछि होटल सोल्टी फर्किएका सीसँग प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले शिष्टाचार भेटवार्ता गरेका थिए। आइतबार बिहान सीसँग सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भेटवार्ता गर्ने कार्यक्रम छ। आइतबार बिहान 10 बजे राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको नेतृत्वमा होटल सोल्टीमै प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ, जहाँ सी र ओलीको उपस्थितिमा केही समझदारी पत्रमा हस्ताक्षर हुनेछ। करिब 20 घण्टाको नेपाल भ्रमण पूरा गरेर राष्ट्रपति सी आइतबार दिउँसो 1 बजे स्वदेश फर्किनेछन्।
माओ र देङपछि सबैभन्दा शक्तिशाली र चर्चित लोकप्रिय नेता हुन् वर्तमान चिनियाँ राष्ट्रपति सी जिनपिङ। चिनियाँ कम्युनिस्ट पार्टीको वैचारिक इतिहासमा सी विचारधारालाई संविधानमा नै लिपिबद्ध गरिएका सीलाई सरल र प्रतिबद्ध कम्युनिस्ट नेताका रूपमा लिइन्छ। त्यति मात्र होइन, चीनलाई विश्व शक्ति बनाउने उनको अटोटको चीनमा मात्र होइन, संसारभरमै चर्चा गरिन्छ। एक रिपोर्ट।
माओ र देङपछि सबैभन्दा शक्तिशाली र चर्चित लोकप्रिय नेता हुन् वर्तमान चिनियाँ राष्ट्रपति सी जिनपिङ। चिनियाँ कम्युनिस्ट पार्टीको वैचारिक इतिहासमा सी विचारधारालाई संविधानमा नै लिपिबद्ध गरिएका सीलाई सरल र प्रतिबद्ध कम्युनिस्ट नेताका रूपमा लिइन्छ। त्यति मात्र होइन, चीनलाई विश्व शक्ति बनाउने उनको अठोटको चीनमा मात्र होइन, संसारभरमै चर्चा चुलिएको छ। चीनका राष्ट्रपति सी जिनपिङको जीवन सङ्घर्ष धेरै मानिसका लागि प्रेरणादायी सम्भव मानिन्छ। सीपिता सी झोङसुन कुनै बेला चीनका उप प्रधानमन्त्री थिए र माओ सेतुङका सहयोद्धा थिए। तर सी झोङसुनले पार्टी तथा सरकारको यदाकदा आलोचना गरिरहन्थे। विशेष गरी सन् 1966देखि 1976सम्मको सांस्कृतिक क्रान्तिभन्दा अघि र पछि अनि सन् 1989मा तियानानमेन हत्याकाण्ड हुँदा उनले पार्टी र सरकारको आलोचना गरेका थिए। उनै झोङसुनका छोरा सीको बाल्यकाल चीनको सत्तारूढ सम्भ्रान्तहरूको विलासी जीवनशैलीमा बितेको थियो। सांस्कृतिक क्रान्तिका बेलामा उनका पितालाई कारबाही गरियो र सी जिनपिङलाई सन् 1969मा गाउँतिर धपाइयो। ग्रामीण साङसी प्रान्तमा उनले 6 वर्षसम्म मजदुरका रूपमा कृषि कम्युनमा काम गरे। उनले स्थानीय कृषक वर्गसँग राम्रो सम्बन्ध कायम गरे। त्यसैको परिणामस्वरूप सी चिनिया कम्युनिस्ट पार्टीको वरीयतामा माथि उक्लिँदै गए। सन् 1974मा सी पार्टीको आधिकारिक सदस्य बनेर अर्को वर्ष बेजिङको चिङ्गुवा विश्वविद्यालयमा रासायनिक इन्जिनियरिङको अध्ययन गर्न थाले। फुजियानमै छँदा सीले प्रख्यात लोकगायिका पेङ लिवानसँग सन् 1987मा विवाह गरे। उनी त्यसपछि माथि उक्लिँदै गए अनि सन् 1995सम्ममा उनी प्रान्तीय उपसचिव पदमा पुगे। सन् 1999मा सी फुजियानका कार्यकारी गभर्नर बने र त्यसको एक वर्षपछि गभर्नर पनि बने। गभर्नर रहँदा उनले वातावरण संरक्षणमा अनि नजिकै रहेको ताइवानसँग सहकार्यमा जोड दिए। उनले सन् 2002 सम्म उपसचिव र पदाधिकारीको पद सम्हाले। त्यसै वर्ष उनको बढुवा भएर उनी झेजियाङ प्रान्त पुगे र कार्यकारी गभर्नरका रूपमा काम समेत गरे। सन् 2003 देखि उनी पार्टी सचिव भए। त्यहाँ रहँदा उनले दिगो विकास प्रवर्धनका लागि प्रान्तको औद्योगिक संरचनाको पुनर्संरचनामा जोड दिए।
सन् 2007मा साङ्घाईको उच्च नेतृत्व तहमा काण्ड हुँदा सी उक्त सहरका पार्टी सचिव बने। उनका पूर्ववर्ती लगायतका अन्य व्यक्तिहरू पेन्सन रकम हिनामिनामा बदनाम भए। सीलाई चिनिया कम्युनिस्ट पार्टीका महासचिव हु जिन्ताओका सम्भावित उत्तराधिकारीको सूचीमा सामेल गरियो। हु सन् 2002 देखि महासचिव र सन् 2003 देखि जनवादी गणतन्त्र चीनका राष्ट्रपति थिए। सन् 2008 को मार्च महिनामा चीनका उपराष्ट्रपति निर्वाचित गरिएपछि सीको हैसियत झनै बढ्यो। उक्त भूमिकामा उनले संरक्षण प्रयास तथा अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा जोड दिए। सन् 2012 को नोभेम्बर महिनामा चिनिया कम्युनिस्ट पार्टीको 18औं महाधिवेशनमा सी पुनः एकपटक पोलिट ब्युरोको स्थायी कमिटीमा निर्वाचित भए र हुका उत्तराधिकारीको रूपमा पार्टीका महासचिव बने। सन् 2013 को मार्च 14मा सीलाई चीनको राष्ट्रपति निर्वाचित गरियो।
हामी निरन्तर न्युजमा छौँ। आधुनिक नेपाल र चीनबीच सन् 1955मा औपचारिक सम्बन्ध कायम भयो। त्यसयता नेपालले एक चीन नीति अवलम्बन गर्दै आएको छ भने चीनले नेपालको बृहत्तर विकासमा सहयोग पुर्याउने प्रतिबद्धता जनाएको छ। एक रिपोर्ट।
आधुनिक नेपाल र चीनबीच सन् 1955मा औपचारिक सम्बन्ध कायम भयो। त्यसयता नेपालले एक चीन नीति अवलम्बन गर्दै आएको छ भने चीनले नेपालको बृहत्तर विकासमा सहयोग पुर्याउने प्रतिबद्धता जनाएको छ। 23 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हो। नेपाल र चीनबीच आधुनिक सम्बन्ध मात्र होइन, ऐतिहासिक सम्बन्ध समेत रहिआएको छ। नेपाल चीन ऐतिहासिक सम्बन्ध। 5औं शताब्दीमा नेपाली भिक्षुहरू र बुद्ध भद्रको चीन यात्रा, 7औं शताब्दीमा तिब्बतीमा राजकुमारी भ्रिकुटीको विवाह, 13औं शताब्दीको मध्यमा अरनिकोको चीन यात्रा, अरनिकोद्वारा बेजिङमा श्वेत स्तूपको निर्माण, त्यसपछिका शताब्दीहरूमा चिनिया भिक्षु र विद्वानहरू फासियान, सुयानजियाङ लगायतको नेपाल भ्रमण, महान भिक्षु स्यबियान चाङले शाक्यमुनिद्वारा जन्मस्थल लुम्बिनीको बहुमूल्य वर्णन। आधुनिक नेपाल र चीनको सम्बन्ध। सन् 1955 अगस्त 1 मा दुई देशीय सम्बन्ध कायम। दुई देशबीच भएको सम्बन्धका आधारहरू मैत्रीपूर्ण, आपसी समझदारी, समन्वय र एक अर्काका सार्वभौमिकता र स्वतन्त्रताको सम्मान रहेका छन्। पाँचवटा सम्बन्धका आधारशिलालाई दुवै देशले मूल मन्त्र बनाएका छन्। नेपालले एक चीन नीति अवलम्बन गरेको छ। दुई देशको 1414 किलोमिटर सीमा क्षेत्र जोडिएको छ। चीनको राजधानी बेजिङमा नेपालको एक राजदूतावास, तिब्बतको लासा, हङकङ, गोन्जाउ र साङ्घाईमा महावाणिज्य दूतावास छन्। चीनको भने काठमाडौँमा एक राजदूतावास रहिआएको छ।
चीनको नेपाल चासो बढ्दै गएको विश्लेषण हुन थालेको छ। लगानीलाई प्राथमिकतामा राखेको चीनले नेपालमा उत्पादनमूलक उद्योग तथा कल कारखानामा उत्साह देखाएको छ। उद्योग विभाग र लगानी बोर्डको तथ्याङ्क अनुसार अहिलेसम्म चीनले नेपालमा 4 खर्ब 20 करोड रुपैयाँ भन्दा बढी लगानी प्रतिबद्धता गरेको छ। एक रिपोर्ट।
विश्वभर लगानी बढाउँदै गइरहेको चीनले belt and road initiative BRI परियोजना अन्तर्गत प्रत्यक्ष वैदेशिक लगानी बाहिरी देशमा बढाउँदै गएको छ। नेपालमा पनि वर्षेनी चीनको लगानी बढ्दै गइरहेको उद्योग विभाग र लगानी बोर्डले जनाएका छन्। उद्योग विभागका अनुसार चीनले हालसम्म 1554वटा उद्योगहरूमा करिब 1 खर्ब 73 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता गरेको छ। त्यस्तै लगानी बोर्ड अन्तर्गत कार्यान्वयन गर्ने परियोजनाहरू विशेष गरी ऊर्जा तथा पूर्वाधार क्षेत्रमा 2 खर्ब 47 करोड रुपैयाँ लगानी गरेको छ। उद्योग विभाग अन्तर्गत कुन क्षेत्रमा चीनको कति लगानी? उद्योग क्षेत्र, कृषि क्षेत्र, उद्योग संख्या 105, लगानी प्रतिबद्धता 4 अर्ब 34 करोड, निर्माण क्षेत्र 10 54 करोड, ऊर्जा क्षेत्र 18 41 अर्ब 54 करोड, सूचना प्रविधि 21 1 खर्ब 75 करोड, उत्पादनमूलक 295 12 खर्ब 48 करोड, खनिज 49 5 अर्ब, सेवा 489 18 अर्ब, पर्यटक 567 20 अर्ब 57 करोड। लगानी बोर्ड अन्तर्गत ठूला परियोजनाहरूमा चीनको लगानी होङ्सी सिमेन्ट उद्योग 16 अर्ब, वासिङ सिमेन्ट उद्योग 15 अर्ब, तमौर जलविद्युत जलाशय निर्माण परियोजना 1 खर्ब 20 अर्ब। गत वर्ष चैतमा भएको तेस्रो लगानी सम्मेलनमा पनि चीनले 8 खर्ब 30 करोड रुपैयाँ बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएको थियो। तथ्याङ्क अनुसार बढ्दै गएको चीनको लगानी ठूला परियोजनामा कम देखिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङको यसपटकको भ्रमणका बेला ठूला भौतिक पूर्वाधार क्षेत्रमा लगानी भित्राउन पहल गर्नुपर्ने जानकारहरू बताउँछन्।
पूर्वाधार विकास र लगानीको निम्ति, विदेशी लगानीको निम्ति चाहिँ हैन हामीले चिनियाहरूलाई पनि यो भ्रमणको क्रममा सम्झाउन बुझाउन सक्यौँ, हाम्रा आवश्यकताहरूलाई राम्ररी प्रस्तुत गर्न सक्यौँ भने त्यसबाट प्रभावित भएर त्यसलाई हेरेर चिनियाहरूले त्यो उदारतापूर्वक नेपालको आर्थिक सामाजिक विकासका कतिपय परियोजनामा हैन सहयोग गरिदिन सक्छन् भन्ने कुरोकानी चाहिँ यसै पनि ठम्याउन सकिन्छ।
2030 सम्ममा पूर्वाधारका क्षेत्रमा मात्रै नेपाललाई 114 खर्ब रुपैयाँ लगानी आवश्यक रहेको छ, जसका लागि वार्षिक 6 देखि 8 खर्ब रुपैयाँ वैदेशिक लगानी भित्राउनुपर्छ। छिमेकी मुलुक भएकाले पनि चीनबाट ठूलो लगानीको अपेक्षा गर्नु स्वाभाविक हो, तर राम्रा परियोजनाहरू दिन सक्नुपर्ने जानकारहरू बताउँछन्। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20को वरीयतामा नेपाल 2 स्थान तल झरेको छ। आइसिसीले अपडेट गरेको टी20को नयाँ वरीयतामा नेपाल 2 स्थान तल झर्दै 13औं स्थानमा पुगेको छ। अघिल्लो वरीयतामा नेपाल 11औं स्थानमा रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट 190 रेटिङ अङ्क पाएको छ। हालै सिङ्गापुरमा त्रिकोणात्मक र ओमानमा भएको 5 देशीय टी20 सिरिज खेले पनि नेपालको वरीयता घटेको छ। सिङ्गापुरमा नेपाल दोस्रो र ओमानमा तेस्रो भएको थियो। यसअघि नेपालभन्दा तल रहेको स्कटल्यान्ड र युएईले वरीयतामा फड्को मार्दा नेपाल झरेको हो। नयाँ वरीयतामा स्कटल्यान्ड 11औं र युएई 12औं स्थानमा उक्लिएको छ। एसोसिएट राष्ट्रमध्येको टी20 वरीयतामा भने नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा तल 2 टेस्ट राष्ट्र जिम्बाब्वे र आयरल्यान्ड रहेका छन्। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा इङ्ल्यान्ड यथावत रहेका छन्। दक्षिण अफ्रिका तेस्रो, भारत चौथो र अस्ट्रेलिया पाँचौं स्थानमा रहेका छन्। एक दिवसीय वरीयतामा नेपाल 17औं स्थानमा रहेको छ।
अब इन्टरनेसनल न्युज।
जापानमा आएको शक्तिशाली आँधी ह्यागिबिस राजधानी टोकियोतिर अघि बढिरहेको छ। आँधीका कारण एकजनाको ज्यान गइसकेको छ। आँधी आउनु अघि नै यसको प्रभावका कारण ठूलो वर्षा भएको थियो र 16 लाख भन्दा बढी मानिसहरूलाई सुरक्षित ठाउँमा जानका लागि भनिएको थियो। आँधीका कारण यातायात र बिजुली सेवा पनि प्रभावित भएको छ भने भूस्खलनको आशंका पनि बढेको अधिकारीहरूले जनाएका छन्। निकै शक्तिशाली मानिएको आँधीका कारण यसअघि नै रग्बी विश्वकपको दुईवटा खेल रद्द गर्नु परेको थियो। 1600 बढी विमानहरूले पनि उडान गर्न पाएका थिएनन्। जापानको मौसम विज्ञान एजेन्सी JMA ले शनिबार साँझ मध्य या पूर्वी जापानमा आँधीको गति 216 किलोमिटर प्रति घण्टा पुग्ने अनुमान गरेको छ। चिबा क्षेत्रमा 36,000 बढी घर तथा भवनहरू क्षतिग्रस्त भएका छन्। स्थानीय सरकारले प्रभावित भवनमा रहिरहेका मानिसहरूलाई सुरक्षित ठाउँतर्फ जान अपिल गरेको छ। यो आँधी पछिल्लो 6 दशककै शक्तिशाली र भयानक मानिएको छ। टर्कीले सिरियामा गरेको आक्रमणपछि करिब 1 लाख मानिस घर छोडेर भाग्न बाध्य भएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। धेरैले हसाके र तल तामेर नगरका विद्यालय तथा अन्य भवनहरूमा आश्रय लिएको राष्ट्रसङ्घले बताएको छ। अमेरिकाले गत बुधबार सो क्षेत्रबाट आफ्नो सेना फिर्ता गरेपछि टर्कीले सैन्य कारबाही थालेको हो। टर्कीको सैन्य कारबाही रोक्न अमेरिकाले दबाब दिएको छ भने आक्रमण नरोके टर्कीले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकी रक्षा मन्त्रीले दिएका छन्। टर्कीले सैन्य कारबाही थालेपछि करिब 11 जना गैर सैनिक नागरिकको मृत्यु भएको बताइएको छ। मानवीय सहायता प्रदान गर्ने समूहहरूका अनुसार प्रभावित व्यक्तिहरूको संख्या अझ बढ्नेछ। कुर्द नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस SDF र टर्कीलाई समर्थन गर्ने समूहका दर्जनौं लडाकुहरूको मृत्यु भएको छ। टर्कीको सेनाले आफ्ना एक सैनिकको पनि मृत्यु भएको पुष्टि गरेको छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
चिनिया राष्ट्रपति सी जिनपिङ काठमाडौँमा, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा समकक्षी सीको स्वागत। चिनिया राष्ट्रपति सी जिनपिङको नेपालको राजकीय भ्रमण आरम्भ, राष्ट्रपति विद्यादेवी भण्डारीसँग औपचारिक भेटवार्ता। नेपाल चीन बीच 5औं शताब्दीमा सम्बन्ध कायम, आधुनिक युगमा सन् 1955मा सम्बन्ध कायम, आपसी हितमा दुवै देश प्रतिबद्ध।
चीनबाट नेपाल भ्रमण गर्ने सी तेस्रो राष्ट्रपति, नेपाललाई महत्त्व दिँदै आएको सीको भनाई।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चिनिया राष्ट्रपति सी जिनपिङ काठमाडौँमा, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वागत, नेपाली सेनाद्वारा गार्ड अफ अनर प्रदान।
नेपाल चीन बीच 5औं शताब्दीबाट सम्बन्ध कायम। आधुनिक युगमा सन् 1955मा सम्बन्ध कायम। आपसी हितमा दुवै देश प्रतिबद्ध।
हालसम्म नेपालमा 4 खर्ब 20 करोड रुपैयाँको चिनिया लगानीको प्रतिबद्धता, पर्यटकीय क्षेत्रमा सबभन्दा बढी चासो।
हामीले चिनियाहरूलाई पनि यो भ्रमणको क्रममा सम्झाउन बुझाउन सक्यौँ।
आइसिसीको टी20को वरीयतामा नेपालको स्थान खस्कियो। 11औं स्थानमा रहेको नेपाल नयाँ वरीयता क्रमअनुसार 13औं स्थानमा।
र जापानमा आएको शक्तिशाली आँधी टोकियोतिर अघि बढ्दै हालसम्म एकजनाको मृत्यु, 16 लाखलाई सुरक्षित स्थानमा सारियो। हवस् त, प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।